आदरणीय दर्शकवृन्द नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यसपछि देखिएका विभिन्न अन्तर्विरोध, विभिन्न प्रसङ्ग र राजनीतिक मोड यति बेला फरक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। अब विशेष गरी अब के होला, आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरिएको छ। यो घोषणा गरिएको समयमै निर्वाचन सम्भव होला या नहोला, प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा परेका रितहरू सदर होलान् अथवा बदर होलान्, आम जनमानसको मुखमा, जनमानसको मस्तिष्कमा अहिले यो विषय घुमिरहेको विषय छ र अर्कोतर्फ जनताहरू, नेताहरू यो विषयमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। साथसाथै नेपाली काङ्ग्रेस, त्यसैगरी जनता समाजवादी पार्टी, राप्रपा लगायत केही दलहरू सडकमा उत्रिएको अवस्था छ। यहाँसम्म कि नेकपा भित्रैको एक समूह माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड समूह पनि सडकमा देखिएको छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र विघटन पश्चात देखिएका राजनीतिक ध्रुवीकरण, राजनीतिक खिचातानी र राजनीतिक अन्तर्विरोधले यतिखेर देश रुमलिएको अवस्था छ। अब जनादेशमा जानु उपयुक्त हुन्छ या पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना हुनु उपयुक्त हुन्छ भन्ने विषय पनि चर्चाको विषय रहिरहेको छ। यद्यपि सर्वोच्चले यसको निर्णय गर्नेछ र अबको कार्यदिशा के हुन सक्छ, साँच्चीकै यसलाई सदर हुने हो अथवा बदर हुने हो भन्ने विषय पनि अहिले चर्चामै उठिरहेको विषय छ। यसैबीच नेपाली काङ्ग्रेसले आज देशैभर प्रदर्शन जारी राखेको छ। खास गरी प्रतिनिधि सभा विघटन गरिएको विरोधमा आज देशभरका 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा काङ्ग्रेसले प्रदर्शन अहिले जारी राखेको छ। विभिन्न क्षेत्रहरूमा अहिले प्रदर्शन र त्यहाँ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम जारी छ। आज हामी विभिन्न जिल्लागत रूपमा रहेका हाम्रा सहकर्मीहरूसँग जोडिएर त्यहाँ आन्दोलनको कार्यक्रम कसरी अगाडि बढिरहेको छ, नेकपाका नेता कार्यकर्ताहरूको प्रतिक्रिया के छ भन्ने कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। साथसाथै त्यहाँ सुरक्षा व्यवस्था कसरी मिलाइएको छ र खास काङ्ग्रेस सडकमा जाँदै गर्दा त्यहाँको जनताको सहभागिता कस्तो किसिमको छ भन्ने विषय पनि हामी जोड्ने प्रयास गर्नेछौँ। पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपाली काङ्ग्रेस आज सडकमा उत्रिएको छ। उसले 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा यतिखेर प्रदर्शन जारी राखेको छ। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भक्तपुरमा सम्बोधन गर्ने कार्यक्रम छ र भक्तपुरमा पनि त्यहाँ विरोध प्रदर्शनहरू भइरहेको छ। पछिल्लो भक्तपुरको अवस्था के छ, त्यहाँ पुग्नुभएका सभापति देउवाको प्रतिक्रिया के छ र त्यहाँका अन्य नेता कार्यकर्ताहरू के भन्नुहुन्छ भन्ने विषयमा जोडिन गइरहेका छौँ र हामीसँग भक्तपुरबाट हाम्रा सहकर्मी सुभाष चौलागाई यतिखेर त्यही कार्यक्रम स्थलमै हुनुहुन्छ र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा सुभाष हुनुहुन्छ। सुभाषजी,
हजुर,
के छ त्यहाँ भक्तपुरमा नेपाली काङ्ग्रेसले प्रदर्शन जारी राखेको छ, त्यहाँ सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम भनिएको थियो, पछिल्लो माहौल के छ, त्यहाँ कार्यक्रमहरू कसरी तय भएको छ?
पक्कै पनि भक्तपुरमा यति बेला जुलुस भक्तपुरको राधे राधे चोकदेखि शङ्खधर चोक, यो जुन बीचको भाटभटेनीदेखि शङ्खसभासम्मको एरियामा चाहिँ जुलुस भइरहेको छ र यहाँ चाहिँ अहिले केपी तेरो पाराले जस्ता विभिन्न नाराहरू असंवैधानिक कदम जुन पुस 5 गते चाहिँ संसद विघटन भएका विभिन्न त्यस पछाडि सिर्जना भएका राजनैतिक विभिन्न माहौलहरूका विषयमा रहेर यहाँ चाहिँ नेपाली काङ्ग्रेस सम्बद्ध विभिन्न व्यक्तित्वहरू रहेर चाहिँ यहाँ नारा जुलुस गर्दै कोर सभामा परिणत हुनका लागि चाहिँ यहाँ जुलुससहित चाहिँ गइरहेको अवस्था छ।
भनिएको थियो सभापति शेरबहादुर देउवा पुगिसक्नु भएको हो अथवा होइन?
यति बेला सभापति शेरबहादुर देउवा पुगिसक्नु भएको छैन, यद्यपि उहाँ र प्रवक्ता विश्वप्रकाश शर्मा पनि आउने भनेर जानकारी प्राप्त भएको छ।
अन्य नेता कार्यकर्ताहरूको कतिको जमघट छ त्यहाँ? नेता कार्यकर्ताहरू के भन्छन् यो विषयमा?
यहाँ चाहिँ अहिले पक्कै पनि राजनीतिक माहौल एउटा चाहिँ देशमै एकदमै विकराल अवस्थामा रहिरहेको परिप्रेक्ष्यमा भक्तपुरका नेता कार्यकर्ताहरूले पनि ओली सरकार चाहिँ एकदमै प्रतिगमनकारी रह्यो र चाहिँ त्यस विरुद्ध चाहिँ हामी एकजुट हुनुपर्छ, देशैभरि चाहिँ एकजुट भएर जानुपर्छ भन्ने माहौलहरू आइरहेको बेलामा कङ्ग्रेसले मात्रै चाहिँ यो सरकारलाई चाहिँ विरोध गर्न सक्छ र कङ्ग्रेसले चाहिँ यो सरकार विरुद्धको, यो सरकारले गरिरहेको कामको विरुद्धको चाहिँ विभिन्न वृत्तबाट चाहिँ हामी विरोध गर्छौँ भनिरहेको अवस्था छ।
हजुर सुभाषजी, त्यहाँको यो प्रदर्शनको माहौललाई तपाईँ देखाउन सक्नुहुन्छ?
एकचोटि अलिकति तपाईँको साउन्डलाई मैले सुन्न सकिनँ, फेरि भन्नुहोस् त।
जसरी त्यहाँ विरोध प्रदर्शनहरू भइरहेको छ, यो विरोध प्रदर्शनमा सहभागीहरूमध्ये कसैसँग केही कुराकानी गर्ने जमर्को गर्न सक्नुहुन्छ? त्यो प्रदर्शनको त्यो माहौललाई तपाईँ देखाउन सक्नुहुन्छ?
यहाँ माहौललाई चाहिँ देखाउन सकिन्छ, पक्कै पनि माहौल तपाईँ हेर्न सक्नुहुन्छ, तर यहाँ यो जुन हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यहाँ चाहिँ अब त्यही सम्बद्ध नेतृत्वगणहरू चाहिँ हामी यहाँ कुराकानी गर्न अब अलिकति भिडभाडमा भएको भएर त्यति राम्रो हामीले सुन्न पनि सक्दैनौँ, तर नेता कार्यकर्ताहरूले चाहिँ यति बेला केपी तेरो पाराले दुःख पाए साराले जस्ता विभिन्न नाराहरू लगाउँदै उहाँहरू चाहिँ कोण सभातर्फ परिणत हुनको लागि यहाँ जुलुससहित हिँडिरहेको अवस्था छ।
जुलुस कहाँबाट सुरु भएको थियो र कोण सभा कहाँ गरिँदैछ?
यो चाहिँ भक्तपुरको मध्यपुर थिमी नगरपालिका अन्तर्गत राधे राधेदेखि चाहिँ भक्तपुरकै मध्यपुर थिमी नगरपालिकाको चाहिँ शङ्खधर चोक यो बिचको 2 किलोमिटर जति एरियामा चाहिँ यो जुलुसहित गएर कोण सभा चाहिँ यो राधे राधे चोकमा गएर चाहिँ कोण सभामा परिणत हुने र त्यहीँ गएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र चाहिँ नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सम्बोधन गर्ने भन्ने कार्यक्रम रहेको छ।
हस् सुभाषजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा भक्तपुर सहकर्मी सुभाष चौलागाई हुनुहुन्थ्यो। उहाँले त्यहाँ भक्तपुरमा जसरी पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको र शेरबहादुर देउवा अहिलेसम्म त्यहाँ पुगी नसकेको अवस्था र यद्यपि त्यहाँ नेता कार्यकर्ताहरू, त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूले भने नारा जुलुसका साथ त्यहाँ अहिले प्रदर्शन गरेको र प्रदर्शनको सम्बोधन गर्न सभापति शेरबहादुर देउवा पुग्ने भनेर हामीलाई जानकारी गराउनु भयो। अब पक्कै पनि दर्शकबिन, नेपाली काङ्ग्रेसले सरकारले गरेको जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गर्नुभएको थियो र त्यो सिफारिस अनुसार राष्ट्रपतिले विघटन गर्नुभएको थियो। त्यसपछि देखिएको यो राजनीतिक अन्यलतामा चाहिँ नेपाली काङ्ग्रेसले यसको विरुद्धमा अथवा जसरी प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ, यसलाई बिउताउनुपर्छ, यसलाई यो विघटन गर्न पाइँदैन भनेर जसरी काङ्ग्रेस सडकमा ओर्लिएको छ र आज देशैभर प्रदर्शन छन्। खास गरेर 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा यतिखेर काङ्ग्रेसका कार्यक्रमहरू जारी रहेका छन्। विभिन्न शीर्ष नेताहरूदेखि लिएर त्यहाँ जिल्ला स्तरीय नेताहरूसम्मले सम्बोधन गर्ने कार्यक्रमहरू रहेको भनेर हाम्रा संवाददाताहरूले बताइरहनु भएको छ। र यो बताउँदै गर्दा भक्तपुरको अवस्थामा शेरबहादुर देउवा, पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने र केही बेरमा त्यहाँ जुलुसहरू पनि निस्किसकेको अवस्था र अबको केही बेरमा त्यहाँबाट उहाँले सम्बोधन गर्ने भन्ने बुझिएको छ। त्यसै गरी अन्य काठमाडौँको परिवेशलाई हेर्ने हो भने काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 स्थित नयाँ बानेश्वरबाट कार्यक्रम गर्ने भनिएको छ भने त्यस्तै गरी क्षेत्र नम्बर 2 को कोटेश्वर चोकमा कार्यक्रम तय गरिएको छ। त्यस्तै गरी निर्वाचन क्षेत्र नम्बर 3 को जोरपाटी चोकमा कार्यक्रम आयोजना गरिएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 4 को नारायण चौर नक्सालबाट कार्यक्रमको तय गरिएको छ। त्यस्तै गरी काठमाडौँकै क्षेत्र नम्बर 5बाट 5 को महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा कार्यक्रम गर्ने भनिएको छ भने त्यस्तै गरी निर्वाचन क्षेत्र नम्बर 6 को मनमैजी स्थित लोकतान्त्रिक चोकबाट कार्यक्रम गर्ने भनिएको छ। त्यस्तै गरी निर्वाचन 7लाई हेर्ने हो भने बालाजु चोकमा काङ्ग्रेसले कार्यक्रम गर्ने भनेको छ। त्यस्तै गरी 8 को विषयलाई हेर्ने हो भने भक्तपुर डबलीमा पनि त्यहाँ काङ्ग्रेसको विरोध कार्यक्रम छ र त्यसै गरी क्षेत्र नम्बर 9लाई हेर्ने हो भने कलङ्की चोकमा कार्यक्रम गर्ने भनेर तय गरिएको छ। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 10लाई हेर्ने हो भने किर्तिपुर बजारबाट चाहिँ कार्यक्रम गर्ने भनिएको छ।
दर्शकबिन, विभिन्न जिल्लागत रूपमा विभिन्न क्षेत्रगत रूपमा नेताहरूले सम्बोधन गर्ने क्रम जारी छ। यतिखेर विरोधका कार्यक्रमहरू अहिले विभिन्न जिल्ला र विशेष गरी यो निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अहिले काङ्ग्रेसले विरोध जुलुसका कार्यक्रमहरू निकालिरहेको छ। यसै विषयमा काङ्ग्रेसका नेता बर्दियाका पार्टी सभापति सञ्जय कुमार गौतमको निर्वाचन क्षेत्रमा उहाँले सम्बोधन गर्नुभएको छ। सम्बोधनको केही अंश तपाईँहरूलाई देखाउनेछौँ र हामी फेरि पुनः जोडिनेछौँ।
आन्दोलन हो। आन्दोलन अहिले जुन खालको अहिले यो केपी ओलीको सरकारले कम्युनिस्टहरूको दुई तिहाई बहुमतको प्राप्त सरकारको जुन खालको चर्तीकला देखाएको छ र जसरी संसदको विघटन गरेको छ, यो संवैधानिक कुका रूपमा हामीले यसलाई लिएका छौँ। संसदको पुनर्स्थापना गर्नुपर्ने जुन दायित्व हो, त्यो दायित्वमा पनि नागरिक समाज लगायत सम्पूर्ण सरोकारवालाहरूलाई सचेत गराउने, आम जनतालाई अहिलेको जुन अप्रजातान्त्रिक कदम छ, अधिनायकवादी कदम छ, अधिनायकवादी सोचका साथ अभिप्रेरित भएर जुन संसदलाई विघटन गर्ने, जनताका प्रतिनिधि थलोमाथि खेलवाड गर्ने र संविधानमाथि नै घात गर्ने जुन खालको दुचेष्टाबाट र उद्देश्यबाट यो कामहरू भइरहेको छ, यसका विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ।
दर्शकबिन, हामीले हाम्रो बर्दियाका त्यहाँका जिल्ला सभापति सञ्जय कुमार गौतमको अभिव्यक्ति हामीले सुन्यौँ। जसरी संसद प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभएको छ, त्यसको विरुद्धमा हामीहरूले यो कार्यक्रम आयोजना गरेको र काङ्ग्रेसले देशैभरका प्रतिनिधि सभाका क्षेत्रहरू, निर्वाचन क्षेत्रहरूमा आज कार्यक्रम राखेको र यसको आफूहरूले घोर निन्दा गरेको र यसको विरुद्धमा चाहिँ आफूहरू सडकमा उत्रिनु बाध्यात्मक रहेको भनेर हामीलाई त्यहाँबाट हाम्रा सहकर्मीको साथमा सञ्जय कुमार गौतम जो पार्टी सभापति पनि हुनुहुन्छ बर्दियाको, उहाँले धारणा राख्नुभएको थियो। पक्कै पनि दर्शकबिन, यतिखेर काङ्ग्रेसले देशभर नै विरोध प्रदर्शनहरू जारी राखेको छ। कुनै कुनै स्थानमा विरोधका कार्यक्रमहरू भर्खर मात्रै सुरु भइरहेका छन् भने कुनै स्थानहरू, कुनै जिल्लाका निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा भर्खर कार्यक्रम सम्पन्न पनि भइसकेको भनेर हाम्रा सहकर्मीहरूले बताइरहँदा जिल्लागत रूपमा समग्रमा हेर्ने हो भने खास गरी त्यही लोकल स्तरमै रहेका अथवा जिल्ला स्तरीय नेताहरूले नै सम्बोधन गर्ने र केन्द्रका नेताहरू अथवा शीर्ष नेताहरू भने केही विभाजन भएको र केही नेताहरू बाहेक अन्य नेताहरू चाहिँ आफ्नै गृह जिल्लामा आफ्नै निर्वाचन क्षेत्रमा गएर त्यहाँ कार्यक्रम गर्ने, विरोध र्याली गर्ने र कोणसभा गर्ने भनेर बताइएको छ। खास गरी प्रतिनिधि सभा विघटनकै विरुद्धमा काङ्ग्रेसले यो निर्णय गरेको हो। यद्यपि काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक अझै पनि जारी छ, ठोस निर्णय काङ्ग्रेसले लिन सकिरहेको अवस्था छैन। काङ्ग्रेसभित्र पनि दुई धारहरू स्पष्ट रूपमा बाहिर आइरहेका छन्। दुई धारहरू जस्तै सभापति शेरबहादुर देउबा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच केही अन्तर्विरोध देखिएको भन्ने कुराहरू आइरहेका छन्। सभापति देउबाले प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीको यो कदमलाई उचित ठान्दै आगामी वैशाखमा आउने निर्वाचनमा भाग लिनुपर्छ, यसलाई निर्वाचनबाट काङ्ग्रेस जनादेशबाट भाग्नु हुँदैन भन्ने प्रतिक्रिया दिइरहनु भएको बताइएको छ भने यसको विघटनको विरुद्ध उठ्नै पर्छ, विघटनको विरुद्ध सडकमा जानै पर्छ, यसको घोर विरोध गर्नुपर्छ भनेर वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिनुभएको भन्ने कुराहरू केन्द्रीय समितिको बैठकमा पनि उठिरहेको र त्यहाँ उपस्थित नेताहरूले पनि हामीलाई जानकारी गराउनु भएको अवस्था थियो। यसरी समग्रमा हेर्दा जसरी प्रतिनिधि सभा विघटन छ, प्रतिनिधि सभा विघटनपछि नेपाली काङ्ग्रेस मात्रै होइन अन्य पार्टीहरू पनि सडकमा आइरहेका छन्। यतिसम्म कि पार्टी अथवा सरकारमै रहेको नेकपाको स्पष्ट दुई धार भइसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली एक पक्ष हुनुहुन्छ भने अर्को पक्षमा प्रचण्ड र नेपाल अर्को लाइनमा हुनुहुन्छ र जसरी अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले पनि विरोधका विभिन्न प्रदर्शनहरू जारी राखेको अवस्था छ। यही काङ्ग्रेसको विरोध प्रदर्शन कहाँ के भइरहेको छ भन्ने कुराहरू हामी जोड्ने प्रयास गरिरहेका छौँ। अब हामी कञ्चनपुरतर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा सहकर्मी पुष्कर भट्ट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। पुष्करजी,
हजुर सुदर्शनजी।
कस्तो छ कञ्चनपुरमा प्रदर्शन, कस्तो छ, कुन कुन नेताहरू त्यहाँ उपस्थित हुनुहुन्छ, त्यहाँका जनताहरूको उत्साह कतिको छ, को को हुनुहुन्छ त्यहाँ?
सुदर्शनजी, यति बेला कञ्चनपुर जिल्लाको यो तिनवटै निर्वाचन क्षेत्रमा यहाँ का जुन निर्वाचन क्षेत्रका तत्कालीन मान्यजी हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ। कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 मा यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकजी हुनुहुन्छ भने त्यसै गरिकन कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्छ भने त्यसै गरिकन कञ्चनपुर जिल्लाकै क्षेत्र नम्बर 1 मा दिवान सिंह विष्टले आज यहाँ जुन यो विरोध सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
क्षेत्र म दयाबहादुर साउद, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 क्षेत्रीय सभापति।
सुदर्शनजी, यति बेला यो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर यो 3 को यहाँ रमेश लेखकजी आइसक्नु भएको छ।
म यो आजको यो कार्यक्रम विरोध सभा सञ्चालन गर्ने अनुरोध चाहन्छु।
यति बेला यो कञ्चनपुर जिल्लाको यो नेपाली काङ्ग्रेस पार्टी कार्यालयबाट र्याली निकालेर यति बेला यो महेन्द्र बजार स्थित यो संविधान चोकमा आएर एकछिनपछि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकज्यूले यो कार्यक्रम सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 क्षेत्रीय कार्य समितिको आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओलीले जो संसद विघटनदेखि लिएर लोकतान्त्रिक अध्यादेश हुँदै गरेका निर्णयहरूका विरुद्ध
सुदर्शनजी,
आन्दोलनमा सहभागी, यो विरोध कार्यक्रममा सहभागीको सङ्ख्या कस्तो देख्नुहुन्छ, के भन्छन् त्यहाँ नेता कार्यकर्ताहरू?
यो विरोध कार्यक्रम निर्णय गरे अनुसार हामी पनि आज कञ्चनपुरको क्षेत्र नम्बर 3 मा यहाँ विरोध र्याली पछि विरोध सभा प्रदर्शन गर्न गइरहेका छौँ।
यति बेला नेपाली काङ्ग्रेसका यो निर्वाचन तीनवटा निर्वाचन क्षेत्रका अलग अलग क्षेत्रमा कार्यक्रम भएको हुँदा यति बेला यो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 मा जहाँ महाकाली नगरपालिका र भीमदत्त नगरपालिका पर्ने गर्दछ, भीमदत्त नगरपालिकाका 1900 वडा र जुन महाकाली नदी पारी रहेको महाकाली नगरपालिका का यहाँ जुन कार्यकर्ताहरू थिए व्यापक रूप उत्साहजनक यति बेला कार्यकर्ताको उपस्थिति रहेको छ भने जसरी अहिले यो केपी ओली सरकारले जसरी यो संसद विघटन गरेको छ त्यसको व्यापक विरोध भइरहेको अवस्था छ भने जुन विरोध सभामा सहभागी हुन आएका जति पनि कार्यकर्ताहरू छन् एकछिनपछि अब यहाँ उहाँका नेताहरूले के भन्छन् भनेर उहाँहरूको नै प्रतीक्षामा रहेको छ, उहाँको सम्बोधनको प्रतीक्षामा रहेका छन्।
म अब यो कार्यक्रमलाई औपचारिक हुँदै औपचारिकता दिँदै अगाडि बढाउने अनुरोध चाहन्छु। यो विरोध सभाको सभापतित्व आसन ग्रहण गर्नका लागि म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति श्री गोपाल भट्टज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आज यो विरोध सभा विरोध कार्यक्रमका केन्द्रबिन्दु एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री प्रवक्ता एवं हामी सबैका केन्द्रबिन्दु यो कार्यक्रमको प्रमुख अध्यक्षका लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु श्री
सुदर्शनजी।
जसरी तपाईँले केही नेता अथवा कार्यकर्ताको प्रतिक्रिया लिने प्रयास गर्नुभएको छ?
रमेश लेखकजी। त्यस्तै यस विरोध सभामा विशिष्ट अतिथिको आसन ग्रहणका लागि नेपाली काङ्ग्रेसका पूर्व आमन्त्रित समिति सदस्य श्री टङ्कराज जोशीलाई हार्दिक आमन्त्रण राख्न चाहन्छु।
सुदर्शनजी, मैले एकछिन अगाडि नै अब जुन कार्यकर्ताहरू थिए उहाँको प्रतिक्रिया लिएको थिएँ। जसरी यो जुन हिसाबले अहिले प्रतिनिधि सभा विघटन भएको छ यो एकदमै संविधान विरोधी छ भनेर यहाँका जुन कार्यकर्ता छन् भनौँ यहाँका स्थानीयहरूले पनि जुन यो अहिले जुन केपी सरकारले जुन संसद विघटन गरेको छ यसको व्यापक अहिले विरोध गरिरहेको अवस्था छ।
त्यस्तै आज हामीसँग यो कार्यक्रमसँग समयको अभाव भएको कारणले म यहाँहरूमा आदरणीय नेताजी कार्यकर्ताजीहरूमा
सुदर्शनजी।
हस् पुष्करजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
निवेदन गर्न चाहन्छु कि हामीसँग समयको अभाव छ।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी पुष्कर भट्ट हुनुहुन्थ्यो, जहाँ कञ्चनपुरका 3वटा निर्वाचन क्षेत्रमा अहिले विरोधका कार्यक्रमहरू जारी रहेको र नेताहरूले सम्बोधन गर्ने क्रम पनि अहिले चलिरहेको भनेर हामीलाई जानकारी गराउनु भयो, जहाँ केन्द्रीय स्तरका नेताहरू रमेश लेखक, एनपी साउदका नेताहरू कञ्चनपुर पुग्नु भएको छ र उहाँहरूले त्यो विरोध कार्यक्रमहरूमा सम्बोधन गर्ने कार्यक्रम जारी रहेको छ। यद्यपि विभिन्न टोलहरू, विभिन्न त्यहाँ स्थानहरू हुँदै विरोधका कार्यक्रमहरू, र्यालीका कार्यक्रमहरू सञ्चालन भइरहेको र अहिले कोण सभामा चाहिँ नेताहरूले सम्बोधन गर्ने क्रम रहेको र त्यहाँ उल्लेख्य सङ्ख्यामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको सहभागिता रहेको भनेर हामीलाई जानकारी गराउनु भयो। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको सन्देश लिएर काङ्ग्रेस 165वटा निर्वाचन क्षेत्रका मतदातासम्म पुग्ने भनेर जसरी काङ्ग्रेसको केन्द्रीय समिति बैठकले निर्णय गरेको थियो र त्यो निर्णय अनुरूप नै आज नेपाली काङ्ग्रेस देशभरि नै पुगेको छ अथवा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा काङ्ग्रेस पुगेको छ र काङ्ग्रेसले विरोधका प्रदर्शनहरूका कार्यक्रमहरू जारी राखेको छ। कोणसभा र विभिन्न त्यहाँ शक्ति प्रदर्शनहरू पनि भइरहेको अवस्था छ र खास गरेर जसरी प्रतिनिधि सभा विघटन भयो र विघटन पश्चात यसको विरुद्धमा काङ्ग्रेस सडकमा उत्रिएको र सडकमा उत्रिएको काङ्ग्रेसले प्रतिनिधि सभा विघटनका विरुद्धमा नाराहरू लगाइरहेको छ र सरकारको यो कदमलाई अलोकतान्त्रिक कदमको रूपमा पनि काङ्ग्रेसले ठहर गरेको छ। र यसैबीच संसद पुनर्स्थापना नहुँदा पनि आजको प्रदर्शनमा काङ्ग्रेसका लागि पहिलो चुनावी अभियानका रूपमा पनि काङ्ग्रेसले आजको यो प्रदर्शनलाई अर्थ्याएको अवस्था छ। प्रधानमन्त्री ओलीले संसद विघटन सँगै आगामी 17 र 27 गते निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा काङ्ग्रेसले यो प्रदर्शनलाई एउटा चुनावी अभियानको, चुनावी माहौलको रूपमा पनि अर्थ्याएको भनेर नेताहरूले हामीलाई प्रतिक्रिया दिइरहनु भएको अवस्था छ। दर्शकबिन, अब हामी रूपन्देहीतर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सत्यजी,
हजुर सुदर्शनजी,
हजुर, के छ त्यहाँ नेपाली काङ्ग्रेसले विरोधका र्यालीका कार्यक्रमहरू गर्ने, सम्बोधन गर्ने भनिएको छ, के छ रूपन्देहीको पछिल्लो अवस्था के छ, कसरी कार्यक्रमहरू तय गरिएको छ?
अहिले यति बेला यहाँ नेपाली काङ्ग्रेसले चाहिँ यहाँ सभा गरिरहेको छ बुटवलको रूपन्देहीमा र यहाँ विभिन्न स्थानबाट आउनुभएका काङ्ग्रेसका कार्यकर्ताहरूले भर्खर र्याली सहित अहिले बुटवलको मिडिया चोकतिरबाट उहाँहरूले विरोध सभा प्रदर्शन गरिराख्नु भएको छ।
तयार भएर आज फेरि पनि हामी जतिसुकै कदम पनि लोकतन्त्र रक्षाका निम्ति चाल्न तयार छौँ भनेर आज 165वटै क्षेत्रमा हामीले यो विरोध सभा गरिरहेका छौँ।
यति बेला यहाँ विद्यार्थी युवा नेता बोलिरहनु भएको छ, म प्रस्तुत गरिरहेको छु।
हरेक ठाउँमा काङ्ग्रेसको लहर उठिरहेको छ। फेरि पनि एकचोटि नेपाली काङ्ग्रेस नेपाली जनताका नेपालको सानो स्वप्नलाई लक्ष्य
हजुर, त्यहाँ को नेताले त्यहाँ सम्बोधन गर्दै हुनुहुन्छ? त्यहाँ नेताहरू को को नेताहरू उपस्थित हुनुहुन्छ?
गरिरहेका छौँ। यति भन्दै गर्दा नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई साँच्चीकै माया गर्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको उपस्थितिलाई देखेर फेरि पनि हाम्रो आन्तरिक व्यवस्थापनमा कुनै कमी कमजोरी गर्न थालियो भने, यसमा हेरदेख गर्न थालियो भने फेरि पनि नेपाली काङ्ग्रेसले मूल्य चुकाउनु पर्नेछ भन्ने विचार राख्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि यो लोकतान्त्रिक गणतन्त्रका निम्ति सधैँभरि हामी यो विधिको शासन यो नेपालमा कायम आउँदासम्म सबै एकजुट हुन आह्वान गर्दै म
यति बेला मेरो साथमा नेपाली काङ्ग्रेसका नगर अध्यक्ष खेलराज पाण्डेजी हुनुहुन्छ।
जय नेपालको उद्घाटन गर्दै बिदा हुन्छु।
स्वागत छ यसलाई माउन्टेन टेलिभिजनमा।
जय नेपाल।
अनि यो आजको यो विरोध सभा के को लागि र किन?
यो अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीले गैर संवैधानिक कदम चालेका कारणले र उहाँले झन्डै दुई तिहाईको नजिक रहेको सरकारलाई आफैले गिराएर यो मुलुकलाई अन्धकारको क्षेत्रमा धकेलेका कारणले अहिले हामी यो विरोधको कार्यक्रममा छौँ र उहाँले जुन बाटो रोज्नुभयो त्यो गैर संवैधानिक छ।
धन्यवाद। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष मुक्तिराम गौतमलाई। म नेपाल रूपन्देहीका अध्यक्ष आदरणीय रेखा विश्वासलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध। र यसै गरी आज मञ्चमा उपस्थित
उहाँले यसलाई फेस गर्ने विभिन्न खालका उपायहरू थिए, तर त्यसतर्फ उहाँ लाग्नु भएन र यसको लागि हामी यो कार्यक्रम मार्फत विरोध कार्यक्रम गरिरहेका छौँ।
भक्तपुर उपमहानगरपालिका नगर सभापति आदरणीय खेलराज पाण्डेजीलाई म हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। देख्न सक्छौँ यतापट्टि यो सभामा चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका रूपन्देहीका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि भेला रहेको छ र यहाँ विभिन्न महानुभावहरूको बोल्ने क्रम जारी रहेको छ।
धन्यवाद आदरणीय नेपाली काङ्ग्रेस
सुदर्शनजी,
हजुर सत्यजी, त्यहाँ को को नेताहरू उपस्थित हुनुहुन्छ? नेताहरूले के कुराहरू बताइरहनु भएको छ? कार्यकर्ताको धारणा के छ?
हस्, म उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछु। यति बेला आज यहाँ नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति हरि लम्सालजीको सभापतित्वमा यहाँ कार्यक्रम भइरहेको छ र विभिन्न वक्ताहरू बोल्ने क्रम जारी नै रहेको छ।
नेपाली काङ्ग्रेस रूपन्देहीका आदरणीय उपसभापति हरि शर्माज्यू, कम्युनिस्ट महासङ्घ ग्रहण गर्नुभएका नेपाली काङ्ग्रेसका आदरणीय महासमिति सदस्यहरू,
सुदर्शनजी,
नेता कार्यकर्ताहरू के भन्छन्? प्रतिक्रिया लिने प्रयास गर्नुभएको छ, कार्यकर्ताहरू के भन्छन्?
सबै साथीहरू, सम्पूर्ण भारतीय समुदाय केन्द्रदेखि जिल्ला स्तरमा रहनुभएका साथीहरू, नेपाली काङ्ग्रेसका विभिन्न तहमा रहनुभएका आदरणीय
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। अनि क्षेत्रीय सभापतिज्यू, आज यो कार्यक्रम गर्नुको वास्तविक औचित्य के होला?
भनेकै असंवैधानिक काम वर्तमान केपी सरकारको सरकार, केपी ओलीको सरकार त्यसको विरुद्धमा लोकतन्त्र धरातलमा वातावरण गरेको त्यसको विरुद्धमा हामीले चाहिँ यो आन्दोलन गरेका हौँ।
नेतागण साथीहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज नेपाली काङ्ग्रेसले देशभरि आफ्नो उपस्थिति यसै गरी देखाएको छ। आज नेपाली काङ्ग्रेसले हरेक निर्वाचन क्षेत्रमा जुन आफ्नो उपस्थिति देखाएको छ, योबाट वर्तमान कम्युनिस्ट पार्टीको
यो आन्दोलन सही दिशामा हामीले।
हस्, धन्यवाद छ यहाँलाई।
अरू पनि पार्टी कम्युनिस्ट उहाँको आफ्नै पार्टी छ।
यसै गरी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
केपी ओलीको सरकार छटपट अवस्था छ।
अनि हजुरको परिचय पाउन,
उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेस कहाँ छ?
नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति
अनि हजुरहरूको आगामी कार्यक्रम यस सभापछि के के कार्यक्रम रहेको छ?
हामीले भन्ने गर्थ्यौँ तपाईँ सरकार ढुक्कसँग चलाउनुहोस्, नेपाली काङ्ग्रेस आवश्यक पऱ्यो भने देखिन्छ।
यो नेपाली काङ्ग्रेसले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदमका विरुद्धमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णयअनुसार प्रत्येक निर्वाचन क्षेत्रमा देशभरि नै 165 ठाउँमा यस्ता विरोध कार्यक्रमहरू सञ्चालन गरेर यो सरकारले चालेका असंवैधानिक कदमका बारेमा जानकारी गराउनको लागि यो कार्यक्रमहरू सञ्चालन गर्दै आएको।
तर उहाँले आफ्नो सरकार चलाउनै सक्नु भएन। पहिलेको सरकार कम्युनिस्टको सरकार विगत फुटेर थियो, अहिले फु पनि नगरिकन आफै गयो। र हामी भन्ने गरेका थियौँ बारम्बार, यो सरकार आफै लड्छ, यो सरकार आफ्नै कारवाही गर्छ, यो सरकारले भत्काउनु पनि पर्दैन, भत्काउनु पनि पर्दैन। कम्युनिस्टहरूकै विरोधीका कारणले, कम्युनिस्टहरूकै असंवैधानिक कारणले, कम्युनिस्टहरूकै आन्तरिक विरोधको कारणले यो सरकार भत्काउनु
हस्, धन्यवाद छ। यसै गरी म अर्को एकजना युवा नेतासँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुरको परिचय पाउन,
म मुक्तिराज
बारम्बार भन्नुभएको आज त्यही भएको छ।
अनि कुन विभागमा हुनुहुन्छ तपाईँ? कुन विभागमा हुनुहुन्छ?
यो सरकारले रकाउनु भएको छ।
म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष।
तर ढललाई के भन्यो, उहाँले संविधान
अब विद्यार्थीहरूको आगामी योजनाहरू के रहेको छ?
अहिले नेपाल विद्यार्थी सङ्घ आफ्नो कलमलाई छोडेर मसाल बोकेर अगाडि बढिरहेको छ।
यो संविधान नेपाली काङ्ग्रेसको आन्दोलनमा भएको नेतृत्वबाट बनेको संविधान हो।
विधिको शासनका निम्ति, असंवैधानिक कदमका निम्ति, त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ डटेर अगाडि बढ्दैछ।
नेपाली काङ्ग्रेसले वैश्विक विषय आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसका कार्यकर्ता विगत 50 गरेर बनाएको थियो। त्यस पश्चात जुन
हस्, धन्यवाद छ। र सुदर्शनजी, हामीले यस्तै गरी विभिन्न महानुभावहरूसँग यहाँ कुराकानी गरिरहेका छौँ, तर यहाँ अलिकता यो माइकको डिस्टर्बले गर्दा हामीले तपाईँको कुरा राम्रोसँग सुन्न सकिरहेको अवस्था छैन।
कार्यकर्ताले कम्युनिस्ट पार्टीका प्रधानमन्त्री बन्न उनीहरूले संविधान निर्माण गर्न सकेन। नेपाली काङ्ग्रेस पार्टीका सचिव प्रधानमन्त्री बन्नुभएपछि यो मुलुकमा संविधान निर्माण भयो।
सुदर्शनजी,
त्यस कारण यो संविधानको जुन महत्त्व छ, यो संविधानको
हेलो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धर हुनुहुन्थ्यो। त्यहाँ रूपन्देहीमा पनि विभिन्न ठाउँबाट र्यालीहरू निस्किएर अहिले कोण सभामा परिणत भएको र त्यहाँ जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको र त्यहाँ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम जारी रहेको र त्यहाँ अहिले सम्बोधनको कार्यक्रम रहिरहेको र त्यहाँ जसरी सरकारले गरेको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछिकै अवस्थालाई विभिन्न कोणबाट टीका टिप्पणी गरिएको छ र यो असंवैधानिक कदम भन्दै त्यहाँनिर नेता कार्यकर्ताहरूले हामीलाई प्रतिक्रिया दिएको हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले हामीलाई रूपन्देहीबाट जानकारी गराउनु भएको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला देशभर नै काङ्ग्रेसले विरोधका कार्यक्रमहरू सञ्चालन गरेको छ। विभिन्न र्यालीका कार्यक्रमहरू र सम्बोधनका कार्यक्रमहरू काङ्ग्रेसका जारी छन्। यद्यपि कुनै स्थानहरूमा कार्यक्रम सम्पन्न भइसकेको र कुनैमा अबको केही बेरमा सुरु हुने बताइए पनि अधिकांश क्षेत्रहरूमा भने दिउँसो 1 बजेदेखि 2 बजेभित्र कार्यक्रमहरू राखिएको हुँदा अहिले कार्यक्रमहरू जारी रहेको र कोही र्याली रहेको र कतै चाहिँ प्रदर्शनको कुराहरू, कतै कोण सभामा कुराहरू, कतै सम्बोधनका कुराहरू रहिरहेको छ। दर्शकवृन्द, हामीले दृश्यमा पनि देखाइरहेका छौँ, यो डडेलधुराको दृश्य हो जहाँ नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन राखेको थियो र डडेलधुरा जो नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला पनि हो। यद्यपि शेरबहादुर देउवा डडेलधुरा नपुगेको भए पनि त्यहाँ विरोधका कार्यक्रमहरू गरिएको छ। हामीले दृश्यमा देख्न सक्छौँ त्यहाँ उल्लेख्य सङ्ख्यामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको सहभागिता छ। त्यस्तै गरी सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति हामीले त्यहाँ देख्न सक्छौँ। विभिन्न किसिमका नाराहरू लगाइएको छ। खास गरेर प्रतिनिधि सभा विघटनका विरुद्धमा काङ्ग्रेस सडकमा उत्रिएको छ र यसको विरुद्धमा काङ्ग्रेसले नारा लगाइरहेको छ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई देखायौँ डडेलधुराको दृश्य हो यो। डडेलधुरामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको हाम्रा सहकर्मीले जनाइरहनु भएको छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ त्यहाँ विरोधका कार्यक्रमहरू भइरहेका छन्। त्यहाँ सरकार विरुद्ध नाराहरू लगाइरहेको अवस्था छ। खास गरेर प्रतिनिधि सभा विघटनको विषयलाई लिएर देशभर नै काङ्ग्रेसले आज विरोध प्रदर्शनका कार्यक्रमहरू जारी राखेको हो। खास गरी 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा काङ्ग्रेसले प्रदर्शन जारी राखेको छ र त्यहाँनिर नेता कार्यकर्ताहरूको उपस्थिति छ। शीर्ष नेताहरू केही बाहिरका कार्यक्रममा उपस्थित भए पनि अन्य नेता कार्यकर्ताहरू भने आफ्नै निर्वाचन क्षेत्रमा पुगेर यो विरोध प्रदर्शनमा सहभागी भएको भनेर हामीलाई जनाइएको छ। हाम्रा सहकर्मीहरूले त्यो अनुसार त्यहाँनिर प्रदर्शनका कुराहरू, त्यहाँनिर भइरहेका विरोधका कार्यक्रमहरू र त्यहाँ नेता कार्यकर्ताले गरेका टीका टिप्पणीहरूका कुराहरू पनि हाम्रा सहकर्मीहरूले त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिइरहनु भएको छ। दर्शकबिन, हामी दृश्यमा देख्न सक्छौँ यो भक्तपुर हो जहाँ नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा भक्तपुरमा पुग्नु भएको छ। भर्खर मात्रै भक्तपुरको कार्यक्रममा उहाँ सहभागी हुन पुग्नु भएको भनेर हाम्रा सहकर्मी सुभाष चौलागाईले हामीलाई जानकारी गराउनु भएको छ। त्यहाँ सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम छ। अहिले त्यहाँ जुलुस निस्केको अवस्था छ, र्याली निस्केको अवस्था छ। विशेष गरी प्रतिनिधि सभा विघटनपछि काङ्ग्रेसले आजको दिनमा देशव्यापी रूपमै 165वटा प्रतिनिधि सभाका निर्वाचन क्षेत्रमा नै काङ्ग्रेसले विरोध प्रदर्शन गर्ने कार्यक्रम स्वरूप भक्तपुरमा पनि यो कार्यक्रम भएको हामीले त्यहाँनिर देख्न सक्छौँ। नेपाली काङ्ग्रेसले सरकार विरुद्ध नारा लगाउँदै गर्दा त्यहाँ सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ भने स्वयं पार्टी सभापति शेरबहादुर देउवा त्यहाँ पुग्नुभएको अवस्था छ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई विभिन्न जिल्लागत रूपमा भइरहेका प्रदर्शनहरू, नेपाली काङ्ग्रेसले जसरी सरकार विरुद्धमा, सरकारले यो चालेको कदमका विरुद्धमा विरोध प्रदर्शनका कार्यक्रमहरू जारी राखेको छ र विभिन्न जिल्लागत रूपमा त्यहाँको कार्यक्रम कसरी अगाडि बढिरहेको छ, त्यहाँ नेता कार्यकर्ताहरूले के भनिरहनु भएको छ, त्यहाँ प्रतिक्रिया के छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न जिल्लागत रूपमा रहेका हाम्रा संवाददाताहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। खास गरी भक्तपुरमा पार्टी सभापति शेरबहादुर देउवा पुगिसक्नु भएको र उहाँले केही बेरमै त्यहाँबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको बताइरहँदा त्यस्तै अन्य नेताहरू पनि आफ्ना जिल्लामा हुनुहुन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल आफ्नै निर्वाचन क्षेत्र तनहुँमा पुग्नु भएको छ भने यता प्रवक्ता विश्वप्रकाश शर्माले काठमाडौँको कोटेश्वरबाट विरोध कार्यक्रमलाई सम्बोधन गर्ने भन्ने कुराहरू छ भने त्यस्तै गरी अर्का युवा नेता गगन थापा यतिखेर बाँकेको नेपालगञ्जमा हुनुहुन्छ, उहाँले त्यहाँबाट सम्बोधन गर्ने भन्ने कार्यक्रमहरू राखिएको छ। अन्य निर्वाचन क्षेत्रगत हिसाबमा नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा पुगेको र त्यहाँको कार्यक्रमहरूलाई सम्बोधन गर्ने, त्यहाँका र्यालीहरूमा सहभागी हुने भनेर बताइएको छ। दर्शकवृन्द, हामी विभिन्न जिल्लागत रूपमा रहेका हाम्रा सहकर्मीहरूलाई त्यहाँको अवस्था के छ, काङ्ग्रेसले आजको यो विरोध प्रदर्शनलाई कसरी लिएको छ, नेता कार्यकर्ताहरूको उपस्थिति के छ, शीर्ष नेता र कार्यकर्ताहरू के भन्छन् त यो विषयलाई लिएर, काङ्ग्रेस किन सडकमा जानु पर्ने अवस्था सिर्जना भएको हो र किन काङ्ग्रेस सडकमा भनेर प्रश्नहरू राखिराख्दा त्यहाँ नेता कार्यकर्ताहरूले भनाइ के छ, कार्यकर्ताहरूले यसलाई कसरी अर्थाएका छन् भन्ने विषय हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र हाम्रा विभिन्न जिल्लागत रूपमा रहेका हाम्रा सहकर्मीहरूसँग जोडिएर त्यहाँको पछिल्लो प्रत्यक्ष अवस्था के छ, त्यहाँ नेता कार्यकर्ताहरू के भन्छन् भन्ने विषय हामी जोड्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीसँग पुनः कपिलवस्तुबाट हाम्रा सहकर्मी शम्भु माली जोडिसक्नु भएको छ। शम्भुजी,
हजुर,
हजुर, के छ त्यहाँ को को नेताहरू उपस्थित हुनुहुन्छ, त्यहाँ नेता कार्यकर्ताहरूको भनाइ के छ?
कपिलवस्तु जिल्लामा कपिलवस्तु क्षेत्र नम्बर 2 को अध्यक्ष श्री केशव प्रसाद श्रेष्ठजीको
अगुवाईमा यहाँ हजारौं कार्यकर्ताहरूको उपस्थितिमा ओली सरकारले चालेको असंवैधानिक कदम फिर्ता हुनुपर्छ भनेर यो गैर कानुन हो, यो नेपाल चाहिँ गर्न हुँदैन भनेर यहाँ सडकमा हजारभन्दा बढी कार्यकर्ताहरू ओर्लेका छन्।
त्यहाँ नेता कार्यकर्ताको केही धारणा लिने, केही विचार लिने प्रयास गर्नु भएको छ तपाईँले?
अहिले हामी यहाँ हेर्दैछौँ हजारौं कार्यकर्ताहरूको यहाँ धारणा आउँदैछ र ओली सरकारले चालेको यो गैर संवैधानिक कदम फिर्ता हुनुपर्छ र यो चाहिँ नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतले दिएको मान्यता अनुरूप नै चुनावमा जाने भन्ने कुरो यहाँ वक्ताहरूबाट आइरहेको छ।
हजुर शम्भुजी, त्यहाँ को को नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ, सम्बोधनको कार्यक्रम के छ?
अहिले म यहाँ नेपाली काङ्ग्रेसका पूर्व सभापति सुधाकर पाण्डेजीसँग केही कुराकानी गर्दैछौँ। म अहिले कपिलवस्तु जिल्लाको नेपाली काङ्ग्रेसका पूर्व सभापति विद्वान अधिवक्ता सुधाकर पाण्डेजी जो कि नेपाली काङ्ग्रेसको खम्बाको रूपमा चाहिँ स्थापित हुनुभएको छ। म उहाँसँग अहिले काङ्ग्रेसले चुनावमा नगएर जनताको माझमा, जनताको भिडमा चुनाव फिर्ता हुनुपर्थ्यो भने किन भनेको हो र नेपाली काङ्ग्रेसले चुनावसँग किन डराएको हो भन्ने।
हस् हस् शम्भुजी जानकारीको लागि धेरै धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो हाम्रा कपिल वस्तु सहकर्मी शम्भु माली हुनुहुन्थ्यो। उहाँले समग्रमा कपिल वस्तुमा पनि अन्य क्षेत्रहरूमा, अन्य निर्वाचन क्षेत्रहरूमा जस्तै त्यहाँ पनि प्रदर्शनका क्रमहरू भइरहेको, त्यहाँ विभिन्न किसिमका र्यालीहरू निस्केको र नेताहरूले सम्बोधन गर्ने कार्यक्रम जारी रहेको भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शक आज हामी समग्रमा देशभर काङ्ग्रेसले आज विरोध कार्यक्रमहरू गरेको छ। 165वटै निर्वाचन क्षेत्रमा यतिखेर काङ्ग्रेसका विरोध कार्यक्रमहरू भइरहेका छन्, र्यालीहरू भइरहेका छन्, कोणसभाहरू भइरहेको अवस्थामा त्यहाँ नेता कार्यकर्ताहरूले के भन्छन्, कार्यकर्ताहरूले यसलाई कसरी बुझेका छन् भन्ने विषयमा केन्द्रित रहेर हाम्रा जिल्लागत सहकर्मीहरूसँग जोडिएर त्यहाँको पछिल्लो अवस्था र र्याली के छ, कसरी अगाडि बढिरहेको छ र नेता कार्यकर्ताहरूको धारणा के छ, उहाँहरूको अभिव्यक्ति के छ भन्ने विषयमा जोडिएर कुराकानी गर्ने जमर्को गऱ्यौँ र विभिन्न जिल्लागत रूपमा रहेका हाम्रा सहकर्मीहरूसँग जोडियौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।